यो नरम के के गरेर
बीपी मशीन में ला नहीं पाया, थोड़ा ऊपर पेशेंट आएगा, ये ब्लड प्रेशर ठीक है, फ्री हो जाएगा। ब्लड प्रेशर ठीक है, पल्स काउंट ठीक है। पानी नहीं पीते आप विदिन 3 डेज के मैक्सिमम कर नहीं पाएंगे, नहीं तो आपको सलाइन देना पड़ेगा।
वो है ना जो
ये बड़ा मोटा हो रहा है ना, ये तो नॉर्मल है, बॉडी का रिस्पॉन्स है। थोड़ा खाना नहीं खाना
वाटर बैग तो दे सकते हैं, वाटर बैग, हॉट वाटर बैग। अभी आपको उधर फोन ही नहीं लगता है।
नहीं पानी पी के there is only few days that a person can survive, है ना। थोड़ा बहुत अगर पानी 500 ml per day, ठीक है, नहीं तो आपको सलाइन देना पड़ेगा। चलिए कोई बात नहीं, हम लोग रात को हम लोग मेरा एक कलीग आएगा डॉक्टर और नंबर
जुन चाहिँ चिया श्रमिकहरू लिएर जुन 20% लिएर बसेको बोनसको जुन गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष है विनय तामाङ स्वयं सम्पूर्ण चिया श्रमिकहरूको निम्ति अनसन, आमरण अनसनमा बस्नुभएको हिजो 1 बजीदेखि है, र आज यो समयसम्म उहाँले एक बुन्द पानी पनि नपिकन उहाँहरूले यहाँ बस्नु भएको छ र उहाँको स्थिति मतलब मिनट मिनटमा उहाँको स्थिति बिग्रिँदै जाँदैछ होइन। यसमा डक्टरहरूको रिपोर्ट अनुसार अहिलेसम्म उहाँको एकदमै डक्टरले पानी पिउनु भन्दा पनि उहाँले मान्नु भएको छैन। यसले गर्दा उहाँको सिचुएसन एकदमै उहाँको शरीरलाई एकदमै असर पर्दै जाँदैछ। यसको निम्ति अब प्रत्येक जहाँ जहाँ हामीले रिपोर्ट गर्नु थियो अनि सबै जग्गा हामीले यो मेसेजहरू कन्भे गरिसकेको छौँ र उहाँको हालत एकदम टाइम टु टाइम उहाँको हालत बिग्रिँदै जाँदैछ र एकदम चिन्ताजनक हुँदै जाँदैछ।
तपाईँ यहाँ अरू पनि त हुन्छ, अरू पनि हुन्छ होइन। पर्सि बस्ने भएको नि त।
यसको निम्ति सरकार पक्षले एकदम झट्टभन्दा झट्ट एउटा सकारात्मक सोच लिएर पहल गरेको हुनुपर्छ र भोलिको दिनमा कुनै प्रकारको केही मान्छेको शरीर हो, एनी टाइम केही पनि हुनसक्छ। यसले गर्दाखेरि यो आमरण अनसनलाई अनि जुन प्रकारले उहाँको योगदान, जुन प्रकारले उहाँले आफ्नो शरीर त्याग गरेर यहाँ बस्नुभएको छ, यो सम्पूर्ण श्रमिकहरूको निम्ति अनि यसलाई सरकार पक्षले चाँडैभन्दा चाँडै हस्तक्षेप गरेर एकदम सही श्रमिकहरूको निमित्त सही फैसला गरिदिनुहुन्छ भन्ने आशावादी छौँ र यो हामी आशा गर्छौँ सायद भोलिको बिहानभित्र उहाँको हालत अझै गम्भीर हुने, चिन्ताजनक हुने स्थिति देखा परेको छ। यसले गर्दाखेरि एकदम जुन डक्टरको अहिलेको रिपोर्ट अनुसार उहाँको जुन शरीरमा अनि जुन यो छेपारीहरू अहिले पानीहरू शरीरमा सुक्दै गएकोले गर्दाखेरि जुन पल्सहरू घट्दै जाँदैछ, जुन बिपी घट्दै जाँदैछ, अनि जुन प्रकारले यो छेपारीहरू पल्टिने जुन उहाँको सिम्टम्सहरू अहिले सुरु भइसकेको छ, यसले गर्दा हामी सम्पूर्ण पार्टी क्याडर लगायत ट्रेड युनियनका जति पनि यहाँ प्रतिनिधिवर्ग आउनुहुन्छ र सबैजना एकदमै चिन्तित हुनुहुन्छ र हामी चाहन्छौँ सम्पूर्ण श्रमिकको पक्षबाट हामी चाहन्छौँ कि चाँडैभन्दा चाँडै सरकार पक्षबाट अनि मालिक पक्षबाट यसलाई एकदम गम्भीर रूपले लिएर जाओस् भन्ने